वाट्सअप एभ्रिवान है, के छ खबर खबर? अब म चाहिँ ट्याक्क लाएर सामान लिएर अब म बेकरी जान लागेको है। कोही एकैछिन म बसेको छैन है राम्रोसँग। ल सो अब हामी चाहिँ अहिले यहाँ चाहिँ रातो पुलमा छौँ है। अब रातो पुलबाट चाहिँ अब हामी चाहिँ बेकरीतिर जान लागेको होइन। सो अब त्यही हो, सामान चाहिरहन्छ होइन। लगभग 1100 जतिको सामान लियो होइन, अब दिनु परिहाल्यो। सो अब गएर चाहिँ बेकरीमा गएर रैला हान्ने हो होइन। यो सामानको बब्बाल बब्बाल चिजहरू बन्छ क्या गाइज होइन। सो एउटा चाहिँ मैले के भन्छ कोका पाउडर अनि अर्को चाहिँ कोकोनट पाउडर ल्याएको छु है गाइज। अनि सो योबाट चाहिँ तपाईँको कोकोनट कुकिज बन्छ, अनि त्यसपछि स्पन्जहरू बन्छ होइन। अनि मतलब चक्लेट क्रोसानहरूमा पनि थोरै थोरै मिलाउन मिल्छ, बट चक्लेट क्रोसानमा लगभग प्रायः चक्लेटै युज हुँदै हुन्छ र। सो त्यही भएर खास चाहिँ भनौँ न, त्यही भएर खास चाहिँ कोकाको काम चाहिँ धेरै छैन होइन। सो अब यो स्पिडमा होइन सरर लाएर यहाँबाट जाने हो। यहाँबाट टक्क लाएर गौशाला निस्किन्छ है। गौशाला निक्लेपछि त सिधा चाबेल जाने हो, चाबेलबाट ट्याक्क बेकरी पुगिहाल्यो होइन। टेन्सनको कुनै कुरै भएन। ओहो यार, यहाँतिर पहिला कहिलेकाहीँ यति जाम हुन्छ होइन, फेरि कहिलेकाहीँ यति खाली भइदिन्छ भने ल। चाबेल हो नि त, चाबेलमा फेरि जाम भन्ने कुरा सर्वप्रथम फर्स्ट नम्बर वानमा आउँछ क्या। नो वरी, ट्याक्सीवाला दाइले हामीलाई हेर्दै हुनुहुन्छ यार गाइज होइन। यसरी भन्दा पनि अगाडि देखाउँछु है त म तपाईँहरूलाई। त्यतिकै बाइकमा पनि यसरी फोन लिएर हिँड्दाखेरि पनि मान्छेले अचम्म सोध्छ क्या हो क्या, त्यतिकै के आजकलको जमानामा फोनबाट भ्लग बनाइदिएर होला भन्ने फिल हुन्छ होला क्या मान्छेहरूलाई। एउटा गोप्रो ल्याउनु भन्ने खालको फिलहरू हुन्छ होला। बट सबैले गोप्रो कहाँ लिन सक्छ र होइन गाइज। गोप्रो 60-70 हजार पर्छ, अनि 60-70 हजारको गोप्रो लिएर भ्लगिङ गर्दा त पागल भइहाल्यो नि होइन गाइज। सो नो वरी। हो हो मामाहरू छ यार है। यो गाडी कुदा कुदा खाली छ यार, दौडिहाल्ने हो। खाली भएपछि त पागल भइहाल्नुपर्छ क्या गाइज। खाली भएपछि हानिदिने हो, कट्टा हानिदिइहाल्ने हो पारेर। ओ ल म यार गौशालामा पनि ठुल्ठुलो रुखहरू छ यार गाइज। पशुपति हुनुको यही मजा छ क्या गाइज। पशुपति भएको कारणले नै गर्दा जे होस् भनौँ न काठमाडौँको अन एन एभरेज रुखहरू बाँचिरहेको छ क्या गाइज। नभए सब मान्छेले लडाइसक्छ नि त। मतलब पशुपन्छीहरूलाई पनि बस्ने ठाउँ पनि अब भनौँ न गौशालाले गर्दा भएको छ क्या एकदमै धेरै नै। हामीलाई त तलबाटै छोटो पर्छ होला। ओहो हो, जाम पर्न लाग्यो है फेरि यार। नेपालमा जामले गर्दा टेन्सन हुन्छ भने। यो बाइकहरू सेल सेल मिठो मिठो सेल, कति धेरै बाइकहरू हो गाँठी। बग्गी खानामा जानुपर्ने रहेछ गाइज। एकदमै धेरै के भन्छ बाइकहरू हेर्नु छ भने चाहिँ बग्गी खाना जानु होइन। अस्ति भर्खर हिजो भर्खर हामीले राजकुमार दाईको नि देखेको है बाइक। सो राजकुमार दाईको नि हामीले बाइक देखेको है गाइज बग्गी खानामा। जाम खुलो गाइज, के हो यार, जाम खुलेपछि त किरासरीमा किरासरी मोटरसाइकलहरू निक्लिन्छ त गाँठे। के हो यस्तो घुर घुर के क्या देख रहे हो जी? यस्तो हो नि त पारा भनेको, हुरुरुरुरु गाडीहरू आइरहन्छ। बेच्न खोजिरहनु भएको छ क्या है गाइज। त्यो दाइले चाहिँ बाइक बेच्न खोज्नु भइरहेको रहेछ क्या है गाइज। मलाई त्यस्तो लाग्यो है, तपाईँहरूलाई के लाग्यो होइन कमेन्टमा भन्नु है त। ओहो हो हो, हामी मात्रै बिचमा अड्किरहेको छौँ क्या गाइज। सबको खुलिसक्यो होइन, छेउछाउको जति सबै खुलिसक्यो, हामी बिचमा अड्किरहेको छौँ। हामी यहाँबाट डाइरेक्ट पशुपति हुँदै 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 जाने हो क्या गाइज। चाबेलबाट हुँदै पनि जान सकिन्छ जानु चाहिँ, तर हामी चाबेलबाट भन्दा पनि विशेष हामी पशुपतिबाट चाहिँ गयो भने चाहिँ लाइक भनौँ न छोटो पर्छ क्या, त्यही भएर हामी त्यताबाट जाने हो। यहाँभित्र गएर बसिदिनुपर्छ कि क्या यार, गर्मी गर्मी भइरहेको त थाम्नै सकिरहेको छैन गाइज यसले मलाई। वेट, म अलिकति धेरै मोटो भएछु यार, वेट घटाउनुपर्छ जस्तो छ। ल ल ल ल ल, होइन के हो, हाम्रो त खुल्लै टर्नै नआउने भयो त गाइज यार। यस्तो जाम खुलेपछि यो भ्यू हेर्नुको मजै अलग छ नि, रङ्गी बिरङ्गिन मान्छेहरू कस्तो लाएर हेर्ने हो है।
ठुलो गाइज हाम्रो नि अब हामी पनि हुटुटुटु कुद्ने हो। चाबेलनिर यस्तो जाम हुन्छ, यहाँ रोडको प्रब्लम हो या फेरि गाडी धेरै हो भनेर बुझ्नै गाह्रो छ क्या गाइज। यति धेरै हुन्छ, मान्छे नै धेरै छ जस्तो फिल हुन्छ क्या। चाबेलनिर आएपछि चाहिँ लगभग तपाईँहरू जाममा नफस्ने चाहिँ कुरै हुन्न क्या, जाममा डेली नै फसि नै रहेको हुन्छ क्या। भ्लगिङ गर्दा गर्दै हातै गलिसक्छ क्या गाइज। त्यसको लागि जिम गर्नुपर्छ गाइज। म जिम गरेर बडी बनाउँछु, एकदम बडी बनाएर। ओह्रालोमा चाहिँ खासै इन्जिनै स्टार्ट नगरी कुदाउँदा नि हुन्छ क्या गाइज, मस्त पेट्रोल बच्छ नि त। पेट्रोल बचाउन जे नि गर्नुपर्छ। यहाँबाट चाहिँ हामी अगाडि गएर चाहिँ लेफ्ट लिन्छौँ है, अनि यहाँबाट लेफ्ट लिएपछि त हामी पुगिहाल्छ भनेर नि के भन्नु, थोरै सङ्गम चाहिँ पुग्नुपर्छ है गाइज हामी त्यसको लागि चाहिँ। ओ पहिला अस्ति नै यहाँनिरबाट बन्द भएको थियो, अहिले फेरि खुलेछ इन्ट्री गर्नलाई। यस्तो खाली खाली पुरा रोड खाली, दिउँसो पख त रोड खाली नै हुन्छ, तर हाइवे बाहेक है गाइज। फेरि हाइवेमा त यति जाम थियो अघि भर्खर देखिहाल्नुभयो नेपालको हालत, नेपालको हालत उलट पुलट सम्म गर्नलाई आउँछ भने के भनिहाल्नु। फेरि झन्डै हानिदिइरहने चलाएर होइन, बाङ्गो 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 पट्टि चलाइरहेको मान्छेहरूले कन्फिडेन्टली चलाउने नि होइन, किन हाई स्पिड जानु। ल ल ल, ओ गाँठे भैयाबाट लौका किन्नुपर्छ जस्तो मलाई लागिरहेछ। लौका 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 भन्दै। चलो चलो। सो अब चाहिँ बेकरी आइयो है, म यता ढोकाबाट इन्ट्री गर्छु, बाहिरबाट नगइकन।
तिम्रो गएन
कहाँ गर नि आएको,
कलेज?